मलाई एकजना साथीले भन्यो कि पढ्ने बेलामा खासै ध्यान दिएर पढ्न पनि पाइएन, त्यही पढाइको कारण जब पनि पाइएन र आज यत्तिकै छु, के गर्नु के नगर्नु सोच्न पनि सकेको छैन भनेर। उसले अगाडि थप्यो कि आज केही गर्नको लागि लगानी पनि चाहिँदो रहेछ, तर मसँग त्यति पैसा पनि छैन कि म त्यो कुनै चिजमा लगानी गरौँ भनेर। हो, पक्कै पनि साथीहरू, आज यो समस्या खालि उसको मात्र नभएर हामी धेरैको समस्या भएर आएको छ र उसलाई त पढ्न पाइनँ र केही गर्न सकिनँ भन्ने पछुतो थियो। तर हामी यस्ता कैयौँ मानिसहरू देखेका छौँ जो टन्न पढेर पनि केही गर्न नसकेर यत्तिकै भौतारिरहेका, न कुनै त्यस्तो राम्रो जागिर नै पाएका छन्, न त आफ्नो केही काम नै गर्न सकेका छन् र त अब के गर्ने भनेर सोचिरहेका छन्। घर परिवारले पनि यति पढेर अथवा यत्रो समय भयो तैँले केही गर्न सकेनस् भनेर धेरै कुराहरू भन्छन् भने समाजले उत्तिकै कुरा काट्छन्। तर उसले त्यो कुनै बाटो पाएको हुँदैन कि म के गरौँ र के गर्दा ठिक हुन्छ भन्ने कुरा। र पनि हामी कुनै बाटो देख्दैनौँ कि हामी के गर्ने भनेर, मात्र मात्र देख्ने गर्छौँ त ती कारणहरू र भन्ने गर्छौँ कि यदि मसँग यस्तो भएको भए म यो गर्थेँ भनेर, मसँग टन्न सम्पत्ति भएको भए म एउटा ठुलो बिजनेसम्यान हुन्थेँ भनेर, म टन्न पढेको भए मैले एउटा यस्तो चिज गर्थेँ भनेर। तर यो सब खालि ती कारणलाई दोषी बनाएर आफूलाई साँचो बनाउने मात्रै बाटो हो। एकपटक तपाईँ आफूलाई आफै दोषी बनाएर हेर्नुहोस् त, अनि भन्नुहोस् त त्यो बेलामा किन यो काम गरेनस् भनेर। अनि आज यो अवस्थामा छस् र पनि अझै समय छ, काम सुरु गर भनेर। हाम्रै वरिपरि यस्ता अवसरहरू छन् जो हाम्रो पढाइ बिना नै गर्न सकिन्छ र पढेकोलाई त झन् सजिलो हुन्छ ती कामहरू गर्न। तपाईँ कुनै ठाउँको एउटा आवश्यकता पहिचान गर्नुहोस्, त्यहाँको कुनै चिज, त्यहाँ कुन चिजको जरुरी छ त्यो चिज पहिचान गर्नुहोस्। हो, त्यही हो तपाईँको काम, अनि त्यही कामलाई आफ्नो सबै कुरा मानेर सुरु गर्नुहोस्। र तपाईँ 6 महिनासम्म त्यसको फाइदाको जम्मा गरेर कहिल्यै हिसाब नगर्नुहोस्, तर खर्चको भने सधैँ हिसाब गर्नुहोस्। म यो शब्द किन बीचमा ल्याएँ भने यो शब्दले हामीलाई सफलता पाउनको लागि कतै कतै रोक्ने गर्दछ। यो चिज यस्तो हो जसले तपाईलाई कतै कतै अल्छी बनाउँछ त कतै कतै तपाईलाई काम गर्ने उत्साहलाई कमजोर बनाएर ल्याइदिन्छ त कतै तपाईको आफ्नो काम बढाउनलाई पनि रोक्ने गर्दछ। र त त्यसैले आफ्नो यात्रामा अगाडि बढ्दै जानुहोस् र आफ्नो काम बढाउँदै जानुहोस्। काम जुनसुकै पनि हुन सक्छ, काम कहिले सानो र ठुलो हुँदैन। जो तपाईले गर्न सक्नुहुन्छ, जो तपाईबाट हुन सक्छ। तपाई कुनै सिटीमा राम्रो फास्टफुडको क्याफे खोलेर पनि गर्न सक्नुहुन्छ या कुनै सामान तपाईले होम डेलिभरी गरेर पनि गर्न सक्नुहुन्छ। यस्ता हजारौं कामहरू तपाईको वरिपरि पाउँछ। मात्र मात्र तपाईले त्यो काम पहिचान गर्न सिक्नुहोस् र बढ्नुहोस् अघि। फेरि कुरा आउँछ पैसाको, फेरि कुरा आउँछ पैसाको। कि तपाई कसैले देख्नु भएको छ? कि तपाईले देख्नु भएको छ कि कोही मानिस टन्न पैसा भएर कुनै काम सुरु गरेको? आज तपाईको वरिपरि कति मानिसहरू सफल भएका छन्, कति मानिसहरू सम्पन्नशाली भएका छन्, ती मानिसहरूलाई सोध्नुहोस् उनीहरू कुन अवस्थामा थिए र कुन अवस्थामा आए, उनीहरूले कुन अवस्थामा त्यो काम सुरु गरेका थिए भनेर। हामी त देख्छौँ उनीहरूको खालि सफलताको चिजहरू मात्र, तर त्यो सफलताको पछाडि उनीहरूको ठुलो मेहनत, ठुलो परिश्रम अनि सानो लगानी छ। हो, पक्कै पनि कोही मानिस पैसा भएर काम सुरु गर्दैन, बरु पैसा नभएर काम सुरु गर्ने गर्छ, किनकि काम गर्ने भनेकै पैसा कमाउनको लागि हो। तपाई पनि जे काम गर्नु छ सानोबाट नै सुरु गर्नुपर्छ।
जसमा तपाईलाई दुईवटा फाइदा हुने गर्दछ। एउटा कुरा त तपाईको लगानी कहिले डुब्दैन भने अर्को कुरा तपाईले हरेक चीजको अनुभव बटुल्न पाउनुहुनेछ। त्यसैले नभन्नुहोस् कि मसँग पैसा हुन्छ र काम सुरु गरौँला भनेर। तपाईसँग जे छ या तपाई जे जति सक्नुहुन्छ त्यहीबाट काम सुरु गर्नुहोस् र तपाई आज सुरु गर्नुभयो भने तपाईको कमाई पनि आजैबाट सुरु हुने गर्दछ। यत्तिकै बसेर के गरौँ भनेर सोचेर कहिले कहिले पनि तपाईको यात्रा सुरु हुँदैन। तपाईको आजको सानो लगानी भोलिको लागि ठुलो जगको काम गर्नेछ। तपाई कहिले मकैको दाना रोप्दा कि यति सानो एउटा मकैको दानाले त्यति ठुलो मकैको घुँगा दिन्छ भनेर सोच्नुभयो या शङ्का गर्नुभएको त हुँदैन। किनकि तपाईलाई थाहा छ, तपाई ढुक्क हुनुहुन्छ कि त्यो दानाबाट पक्कै पनि ठुलो मकै उब्जन्छ भनेर। तर त्यही कुरा जसलाई अझैसम्म कहिल्यै मकैको बारेमा जानेको छैन अथवा त्यो मानिसले कहिल्यै मकै उब्जाएको छैन भने उसले कहिल्यै विश्वास गर्न सक्दैन कि यति सानो मकैको दानाबाट त्यति ठुलो मकैको घुँगा उत्पादन हुन्छ भनेर। त्यसैले हामीहरूलाई त्यसको बारेमा जानकारी छैन अनि भन्ने गर्छौँ कि यति थोरै पैसाबाट के नै हुन्छ भनेर। हुन सक्छ तपाईसँग भएको त्यो पैसाले तपाईँको लक्ष्य पुरा नगर्ला, तर लक्ष्य पुरा गर्नको लागि एउटा बिउको काम पक्कै गर्नेछ। आजैबाट सुरु गर्नुहोस् तपाईँको त्यो काम। मेरो शुभकामना छ, पक्कै पनि तपाईँ आफ्नो लक्ष्यमा पुग्नुहुनेछ। हस्त, धन्यवाद।